तपाईँको भ्लग एकदम मिलियन बिलियन भएर सबैले सब्सक्राइब गरिदिनुहोस् है।
हजुर, thank you so much.
धन्यवाद।
मलाई मिलियन बिलियन चाहिएन, जस्ट बुसअप गरिदिनु, हजुरहरू सबैले सब्सक्राइब गरिदिनु, हेरिदिनु। अहिले यस्तो है सब आफ्नो रिलेटिभ्सहरू जम्मा भएर चाहिँ यस्तो वार्म welcome गरेको छ, गर्नुभएको छ होइन, कस्तो लागिरहेछ ल भन्नुहोस् त।
खुसी लाग्छ सबैजना आइदिएकोमा।
ल हजुर हजुर।
Thank you. मैले राम्रै काम गरेछु जस्तो लाग्छ।
अरू के छ त नि एम? अब भनौँ न पढाइ पुरा भइसकेको छ, मास्टर गरिसकेको छ, अब के छ त एम? नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै म राजनको नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म सिजन चोकबाट बोलिरहेको छु। सिजन चोकको अलिकति तल यो मन्दिरको छेउबाट बोलिरहेको छु। त्यहाँ म साक्षी गुरुङ र प्रीति गुरुङको घरमा जाँदैछु। साक्षी नानीले मास्टर गरेर युकेको युनिभर्सिटीबाट मास्टर गरेर आउनुभएको छ र प्रीति गुरुङ उहाँको बहिनी र उहाँको मम्मी आउनुभएको छ। हामी चाहिँ सबैजना त्यहाँ जम्मा हुँदैछ। उहाँहरूलाई चाहिँ एउटा बधाई कार्यक्रम होइन, welcome Nepal एउटा हुन्छ नि स्वागत कार्यक्रम गर्नको लागि हामी सबैजना र उहाँको चाहिँ साक्षी र प्रीति नानीहरूको चाहिँ रिलेटिभ्स भनौँ न सबैजना जम्मा हुनुभएको छ। उहाँहरूको पुरानो गाउँ चाहिँ फेदी खोला बाख्रे हो। अहिले यहाँ पोखरा सिजन चोकनिर हुनुहुन्छ उहाँहरूको घर। त्यहाँ हामी जम्मा हुँदैछौँ। अब भित्रतिर जाउँ है त। ओके, हेलो, नमस्ते सबैजनालाई, नमस्ते। ल सबैजनालाई नमस्ते है। खास गरेर यहाँ नानीहरू, हेलो नानी नमस्ते, welcome Nepal है। ल हजुरहरूलाई है आज यहाँ चाहिँ हजुरहरूको welcome celebration पनि भइरहेको छ। प्लस यहाँ साक्षी होइन नानीले मास्टर गरेर आउनुभएको, उहाँलाई चाहिँ एउटा सम्मान आशीर्वाद दिनको लागि सबैजना यहाँ जम्मा हुनुभएको छ यहाँ होइन। प्रीति है, प्रीति पनि धेरै समयपछि नेपाल आउनुभएको, नानीलाई पनि स्वागत छ, welcome Nepal. Okay, यहाँ केक तयार गर्नुभएको छ, welcome home Sakshi and Preeti, यहाँ केक तयार गर्नुभएको छ। सबैजना हजुरहरू चाहिँ नानीहरूलाई आशीर्वाद दिन आउनुभएको होइन।
नमस्ते सबैजना यहाँ।
नमस्ते नमस्ते हजुर, साक्षी र प्रीतिको फुपू है।
म साक्षी र प्रीतिको फुपू। आज मेरो बाबा स्वर्गीय नरवीर गुरुङ, के अरे निकनेम चाहिँ चिना भनेपछि चिन्नुहुन्छ।
हजुर हजुर हजुर
अनि स्वर्गीय मेरो आमा रामकुमारी गुरुङज्यूको एउटै सुपुत्र मेरो दाइ गगन गुरुङ, अनि नानीको बाबा गगन गुरुङ र मेरो भाउजू प्रमिला गुरुङको ज्येष्ठ सुपुत्री हाम्रो मेरो भदैनी साक्षी गुरुङ।
हजुर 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 साक्षी गुरुङ
ऊ चाहिँ युके गएपछि आज 14 वर्षपछि फर्स्ट टाइम नेपाल आउँदै हुनुहुन्छ, आउनुभएको छ सरी।
ए हजुर हजुर हजुर
अनि उसले चाहिँ उहाँ के अरे फिजिसियन एसोसिएसनमा मास्टर्स डिग्री गरेर कम्प्लिट गरेर आएको हो। अनि ऊ चाहिँ मेरो माइली भदैनी हो।
हजुर हजुर हजुर
ऊ चाहिँ अहिले त्यहाँ उसको स्टडी कन्टिन्यू नै भइरहेछ। यिनीहरू चाहिँ उहाँ युकेमा, हाम्रो पुरानो मेरो माइती गाउँ, उनीहरूको गाउँ चाहिँ बाख्रे फेदी खोला, स्याङ्जा जिल्ला बाख्रे फेदी खोला।
हजुर हजुर
हाल चाहिँ उनीहरू युकेको क्याम्बली भन्ने सिटीमा बस्नुहुन्छ।
हजुर हजुर
उहाँबाट अहिले यसो नातिनीलाई भन्नाले मेरो आमाको उसको आमा, मेरो आमा बित्नु भएको अहिले वर्ष दिन भयो, उसको त्यो उसमा नि यहाँ अलिकति दानहरू गर्नुपर्ने छ नातिनीको तर्फबाट, त्यही भएर गर्ने भनेर अनि ऊ चाहिँ यो कम्प्लिट गरेर मास्टर्स कम्प्लिट गरेर एकचोटि यहाँ भेट्न आएको सबैलाई।
हजुर हजुर भेट्न आएको
आज यहाँ उपस्थित भएको छन् मेरा सम्पूर्ण माइती खलकको इष्टमित्रहरू।
हजुर
सबभन्दा ठुलो मेरो यहाँ बजै हुनुहुन्छ, बजै आमा।
ए बजे हजुर हजुर
अनि त्यहाँपछि हुनुहुन्छ मेरो कान्छी आमा है, यहाँ भाउजू, यो मेरो कान्छी आमा हुनुहुन्छ।
हजुर हजुर ए
मेरो फुपूको, मेरो एउटै फुपू हुनुहुन्छ आसमाया गुरुङज्यू, उहाँको ज्येष्ठ सुपुत्री मेरो दिदी माया दिदी, मेरो सोल्टिनी दिदी, प्यारी दिदी।
ए माया दिदी हजुर
अनि यहाँ हुन्छ मेरो कान्छे बाबाको छोरी दिपा, दिपा गुरुङ मेरो बहिनी।
हजुर हजुर
यहाँ हुनुहुन्छ मेरो अर्को सोल्टिनी मेरो फुपूको छोरी।
हजुर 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 हजुर
यहाँ चाहिँ मेरो साइलो बाबाको छोरी नितु गुरुङ मेरो बहिनी।
हजुर हजुर
यहाँ चाहिँ मेरो, यो चाहिँ मेरै बहिनी हो है, हामी यो चाहिँ मेरै कान्छी बहिनी।
ए हजुर
यहाँ मेरो भाउजू, ए मेरो साइली आमा, अनि यहाँ बहिनी हुनुहुन्छ।
हजुर
यहाँ सबै आज उपस्थित भएको छ। उहाँहरूलाई नि धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो, यति रमाइलोसँग गरिदिनु भयो, यिनीहरूलाई स्वागत पनि भयो। अनि यति राम्रो समयमा सबैले आशीर्वाद दिनुलाई आइदिनु भयो, त्यसलाई उहाँहरूलाई नि मुरी मुरी धन्यवाद।
हजुर
अनि मेरो प्यारो भाइ,
thank you so much. ल साक्षी र प्रीतिको फुपू, अब केक हजुर हजुर
सबभन्दा धेरै चाहिँ भाइलाई यहाँ टाइम दिनुभएकोमा
मेरो भाइलाई
ल
एकदम धेरै
Thank you माया दिदी, हाम्रो माया दिदी।
यहाँ हजुरको आइसिडी अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर welcome.
हजुरको युट्युबमा धेरै धेरै मिलियन मिलियन भएर हामीले पार्टी गर्न पाऊँ।
सबैले सब्सक्राइब पनि गर्नु पऱ्यो।
हजुरलाई नि सब्सक्राइब गर्न गरौँ सबैले, धन्यवाद।
हजुर हजुर, ल ल सबैजना हजुर हजुर हस्।
ल आज कार्यक्रम सुरु गरौँ है त।
ल अब कार्यक्रम सुरु गरौँ त। यस्तो राम्रो केक तयार भएको छ यहाँ। ल साक्षी गुरुङ र प्रीति गुरुङ र उहाँको मम्मीलाई चाहिँ हामी चाहिँ सबैजनाले चाहिँ प्रमिला गुरुङलाई नेपालमा स्वागत गर्दै यहाँ सबैजना इष्टमित्रहरूले स्वागत गर्दै हुनुहुन्छ। ल
बाबा र कान्छी बहिनी युकेमा उनीहरूले हेर्ने, बाबा गगन गुरुङ र कान्छी बहिनी युकेबाट हेर्ने।
ल
के गरेको हो त्यहाँ?
वाउ,
छोइदिनु।
ल केक कटिङ पनि हुँदैछ।
ए ल
ताली ताली, वाउ। ल ल
बाबु बजे आमालाई खुवाइदियो।
ल नातिनीले चाहिँ बजै आमालाई चाहिँ केक खुवाउँदै साक्षीलाई आफ्नो बजै आमाले चाहिँ आशीर्वाद दिँदै। ल
बजेको आशीर्वाद भयो
ल यहाँ चाहिँ प्रीति नानीलाई चाहिँ आफ्नो बज्यैलाई आशीर्वाद दिँदै। ल निरोगी भएर धेरै पढ्नु पर्यो। ल
काकीलाई देऊ।
बाबु टोपी रहेछ बाबु चाचा। टोपी लाउनु पर्छ नि।
माइली। अनि खातामा फेरि यहाँबाट मात्रै भइदिनुमा
होइन होइन, ठिकै छ, मलाई त पर्दैन। ल ल हुन्छ।
निरोगी होस् है बाबु है, एकदम बधाई छ अब है। है बाबु है बाबु।
यता ल्याऊ त, म खोलिदिन्छु। पछि ल्याइदिउँ।
सबभन्दा ठुलो एकदम निरोगी हुन पर्यो, निरोगी भयो होस्।
सबभन्दा निरोगी निरोगी।
तिमीले जन्माएर पो यिनीहरू यसरी
भयो। सबभन्दा निरोगी होस् है।
बजेहरू पैसा दिनु त पर्दैन कि।
अलिअलि यसो उन्नति गर्ने खालि के गर्ने र। ल मेरो बाबु पनि यसरी नै पढेर निरोगी भएर है सधैँभरि यसरी सम्मान गर्न पाओस् है बज्यैले है। ल निरोगी भएर है। ल त्यसरी सधैँभरि सम्मान गर्न पाओ है। ल सबभन्दा निरोगी भएर।
हस् होस्।
भिडियो गरे त्यहाँ।
Welcome to Pokhara Homes है। सधैँ सधैँ तिमीलाई जहिले पनि यस्तै के खुसी खुसी मनाउनु पाओस् है। अनि तिमीलाई जहिले पनि केहीको दुःख कष्ट नपरोस्। मेरो भाइको छोरी, मेरो पनि छोरी है। Preeti Gurung, welcome to Pokhara Homes है। तिमीलाई सधैँ सधैँ दिदीले जस्तै राम्रो पढ्ने है बाबु। उल्टो पो भयो है। मेरो परुला बहिनीलाई यहाँ पोखरा होम्स के अरे welcome.
welcome छ होइन,
अनि
मलाई त्यस्तो दिनु
अलिकति यहाँ अनि यो सुन्नु मेरो कुरा है, मेरो मामाको चाहिँ सबभन्दा ठुलो यो बुहारी मेरो बहिनीको छ कि यहाँ, यसले गरेर यहाँसम्म पुगेको हो।
ल। हजुर हजुर हजुर। हजुर हजुर।
बुहारी गतिलो पर्यो भने घर यसरी बन्छ के भाइ।
हो, एकदम
त्यो भएर हामी त एकदम धेरै खुसी छ है।
हो, एकदम राम्रो कुरो।
ल यही हो।
यसो यता पनि हेर्दै गर्नु है क्यामेरातिर, बल्ल राम्रो देखिन्छ।
ल प्रीति,
सानो भइदिने ल।
प्रीतिलाई पनि बधाई छ।
हामी त सधैँ यसरी नै आउनु पाओस् है।
भाउजू तपाईँलाई त्यस्तै है।
बल्ल 12 पास गरेछ मेरो बाबुले।
मलाई पहिला त सानो त खोज्दै आउँथ्यो, अहिले त बिर्सेँ होला।
याद गरिरहेछ कान्छो बर्थडेको उस हो भनेर।
साक्षी है, है। प्रगति होस् है साक्षी। ल प्रीति है, धेरै धेरै आशीर्वाद छ है, उन्नति प्रगति होस्, अझै अगाडि बढोस् है। ल प्रमिला है, ल छोरीहरूलाई यहाँसम्म पुऱ्याउनु तिम्रो then हो यो है, है धेरै धेरै आशीर्वाद छ ल है त।
ल
होइन त्यो मात्रै हो।
जसरी आमा बाबुले तिमीहरूलाई एकदम ठुलो त्यसरी आमा बाबुलाई माया गर्ने है, त्यसरी नै बाबुआमाको शिर उच्च राख्ने है। तिमीहरूमा जसरी बाबुआमाले भरोसा गर्यो त्यसरी तिमीहरूले पनि बाबुआमालाई विश्वासको साथ
हुन्छ।
ए बहिनी
सबै यहाँ भएको उसमा गरेपछि भइहाल्छ, आइहाल्छ।
ओके, स्माइल। ल सबैजना हाँस्नु है, ह्याप्पी फेस गर्नु ल।
बाबु
माया दिदी।
ए माइली आमा नि आउनुभयो।
ल।
माइली
प्रीति, प्रीति गुरुङ। ए सरी।
नदेखेको नदेखेको
ल।
भित्र बाहिर
अँ।
बल्ल मान्छे देख्दो रहेछ।
ल कस्तो लागिरहेछ त नि साँच्ची नानी अहिले यस्तो है, सब आफ्नो रिलेटिभ्सहरू जम्मा भएर चाहिँ यस्तो वार्म welcome गरेको छ, गर्नुभएको छ होइन, कस्तो लागिरहेछ ल भन्नुहोस् त?
खुसी लाग्छ सबैजना आइदिएकोमा।
हजुर।
Thank you.
हजुर।
मैले राम्रै काम गरेछु जस्तो लाग्छ।
अरू के छ त नि एम? अब भनौँ न पढाइ पुरा भइसकेको छ, मास्टर गरिसकेको छ, अब के छ त एम?
त्यही जब राम्रो पाइदिनलाई।
हो,
जबको वेट।
जब वेट गर्दैछ, जब गर्ने, पैसा भनौँ न अर्न गर्ने है। अनि के गर्ने त, अर्न गरेर मात्रै राख्ने कि या केही यस्तो सोसलमा हुन्छ नि त्यस्तोहरू गर्ने विचारहरू आफ्नो हुन्छ नि, त्यस्तोहरू छै छैन त?
त्यो त हुन्छ, तर पैसा भएपछि बनाउँला।
ए good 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 good, okay.
कमाएपछि बनाउँला होइन साथी?
एकदमै धेरै धेरै बधाई छ है।
हजुरलाई पनि यो भिडियो बनाइदिएकोमा।
हजुर हजुर, आफ्नो एम पुरा होस् है, आफ्नो एकदम फ्युचर ब्राइट बनोस्, एकदम राम्रो हाम्रो आशीर्वाद छ। ओके, ठिक छ। पढाइ एकदमै राम्रो हो, सबैले पढ पढ भन्छ तर गाह्रो छ। त्यो गाह्रो कामलाई तिमीले एउटा सक्सेस बनाएर छोडेको छ है। फ्युचर अझै राम्रो होस् है, हाम्रो आशीर्वाद यही छ। ओके, इन्जोय, नेपालमा चाहिँ अब इन्जोय गरेर फर्किने, आफ्नो काम गर्ने। ओके, आफ्नो स्टडी अगाडि, स्टडी त कम्प्लिट भयो अब।
हुन्छ।
ओके, प्रीति गुरुङ,
मलाई त भयो मम्मी।
ल ल ल ल, भन्नुहोस् न, भन्नुहोस् हजुर। ल के छ त प्रीति गुरुङ, कस्तो भइरहेछ नेपाल अब होइन?
ए फुपू बोल्छ कि यहाँ
नेपालमा कस्तो भइरहेछ त बसाइ? ठिक छ? ओके, यस्तो राम्रो मान्छे, राम्रो राम्रो एम लिएर जाने, पढाइ गर्ने, ओके।
सबैजना।
अनि हजुर भन्नुहोस् न त, यो नेपाल बसाइ कस्तो भइरहेछ?
म नि बोल्न त कहाँ जान्छ। नेपालको बसाइ एकदम राम्रो हुँदैछ।
हजुर
आज अब मेरो छोरीलाई मेरो सब परिवार, हाम्रो भाइखलक परिवारहरूले बधाई दिन आउनुभएकोमा एकदम खुसी लागिरहेको छ।
हजुर हजुर
सबैजनालाई धन्यवाद होइन, आइदिनु भएकोमा एकदम खुसी लाग्यो। बच्चाहरू पनि खुसी भयो होला, उनीहरूलाई पनि राम्रो लागिरह्यो होला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद एन्ड सेवा ढोक भन्न चाहन्छु।
हजुर हजुर हजुर, thank you, thank you. ल सबैजनालाई ताली बजाइदिउँ। हजुर, ल ल ल दिदी, ल भन्नुहोस् त।
लु मेरो भाइलाई यसरी समय, छोटो समय होस् होइन, आफ्नो कति बिजी सेड्युलबाट नै यति अमूल्य समय निकालेर यति छोटो भए पनि यसरी आफ्नो भ्लगमा राखिदिनु भयो, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद। हामी सम्पूर्ण परिवार, हाम्रो सम्पूर्ण भाइ खलक फेदीखोले, मेरो माइती भाइ खलक है सरी तर्फबाट पनि मेरो घर परिवार, मेरो दाइ र मेरो कान्छी भदैनी युकेमा छन्, उहाँको तर्फबाट नि है तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हस् हस्
हजुरको उत्तर उत्तर प्रगति होस् सम्पूर्ण परिवारमा, अनि तपाईँको भ्लग एकदम मिलियन बिलियन भएर सबैले सब्सक्राइब गरिदिनुहोस् है।
हस् हजुर, thank you so much.
धन्यवाद।
मलाई मिलियन बिलियन चाहिएन, जस्ट बुसअप गरिदिनु हजुरहरू सबैले, सब्सक्राइब गरिदिनु, हेरिदिनु, ओके, सपोर्ट गरिदिनु। Thank you, thank you, thank you, thank you so much to everyone. Okay, हस् त आजको यो छोटो र रमाइलो भ्लग यहाँ अन्त हुँदैछ। बिदा हुनुभन्दा पहिला सबैजनालाई चाहिँ यदि भ्लग हेरेर मन पराइदिएमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु। सम्पूर्णलाई जाडो छ, जाडोमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजालो, बाई बाई।